निरन्तर हामी न्याय नभएसम्म निरन्तर यस प्रकारको आन्दोलनमा रहन्छौँ।
भोलिदेखि के हुन्छ सर?
भोलिको कुरा भोलि नै भन्छु।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन रणनीतिक रूपमा सफल भएको मान्न सकिन्छ। पछिल्लो समय यो व्यवस्थाका विरुद्ध आन्दोलन गर्दै आएको राजावादी पार्टी राप्रपाले वैशाख 7 गते काठमाडौँको बिजुली बजारमा गरेको प्रदर्शनबाट रणनीतिक रूपमा राप्रपा सफल भएको छ। यो सुन्दा कतिपयलाई अचम्म लाग्न सक्छ। राप्रपा रणनीतिक रूपमा कसरी सफल भयो भन्ने प्रश्न उठ्न सक्छ, किनकि उसले देशैभरिबाट काठमाडौँमा 25 लाख भन्दा धेरै जनता उतार्ने र यो व्यवस्था ढाल्ने भन्दै आएको थियो। तर 25 लाख त के, 25,000 त के, 2500 जनता पनि सडकमा आएनन्। तर पनि राप्रपा रणनीतिक रूपमा सफल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले वैशाख 7 गते हुने आन्दोलनमा हामी सरकारले निषेधित गरेको क्षेत्रलाई तोड्नेछौँ भनेका थिए। यो कतिपयलाई हास्यास्पद लागे पनि रणनीतिक रूपमा सफल भएका हुन्। नेपालको राजनैतिक इतिहासमा सिंहदरबार भित्रै गएर व्यवस्थाका विरुद्ध राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले सिंहदरबार भित्रै आन्दोलन गरेर निषेधित क्षेत्र तोडेका हुन् र त्यसकारण उनीहरू आफ्नो रणनीतिमा सफल भए। बानेश्वरको बिजुली बजारमा आयोजित राजावादीको सभामा अपेक्षाकृत जनताको उपस्थिति नभएपछि रणनीतिक रूपमा राप्रपाका अध्यक्ष लगायतका नेताहरूले सिंहदरबारभित्रै विभिन्न नारा लेखिएका प्ले कार्ड देखाउँदै निषेधित क्षेत्र तोडेका हुन्। निषेधित क्षेत्रमा नाराबाजी गर्दै प्ले कार्ड देखाएर प्रदर्शन गरेपछि उनीहरूलाई तत्काल प्रहरीले नियन्त्रणमा लियो र केही घण्टा नियन्त्रणमा राखिसकेपछि रिहा गरेको छ। सिंहदरबारबाट प्रजातन्त्र पार्टीका 7 जना नेताहरू अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र शाही, त्यसैगरी बुद्धिमान तामाङ, अमर परियार, सरोज घिमिरे, किरण दुवाल, त्यसैगरी युवा मोर्चाका अध्यक्ष कैलाश कटवाल लगायतका 7 जना नेताहरूलाई पक्राउ गरिएको थियो र उनीहरूलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको थियो। उनीहरूले खास गरी सिंहदरबार भित्रै प्रदर्शन गरेका थिए। राप्रपाको यो सरकारलाई नै झुक्क्याएर आफ्नो रणनीतिलाई सफल बनाएको छ। कतिपयले निषेधित क्षेत्र राप्रपाले तोड्छ भनेपछि आजको आन्दोलन विशेष हुन सक्छ भनेर मूल्याङ्कन गरिरहेका थिए। तर त्यहाँ हजारौं मान्छे नउतारिकन केही पार्टीका नेताहरू उपस्थित भएर सिंहदरबार भित्रकै निषेधित क्षेत्रलाई भने उनीहरूले तोडेका छन्। यद्यपि त्यो शान्तिपूर्ण थियो, त्यसकारण सरकारले कुनै मुद्दा मामिला नगरिकन केही घण्टा नियन्त्रणमा लिएर उनलाई छोडिदिएको छ। तर हुन त राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत भनिसकेका थिए कि हामी केही नेताहरू उपस्थित भएर सरकारले निषेधित गरेको क्षेत्र तोड्नेछौँ भनेका थिए। तर प्रहरीले त्यसलाई एउटा आन्दोलनको ठूलो स्वरूपमा बुझे। तर उनीहरूले सिंहदरबार जाने र त्यहाँ संसदीय दलको कार्यालयमा जाने, बैठक गर्ने र त्यहाँबाट बाहिरिँदै गर्दाखेरिको सिंहदरबारको परिसरमा प्लेकार्ड सहित सरकारका विरुद्ध प्रदर्शन गर्ने भन्ने रणनीति जुन बनाएका थिए त्यसमा उनीहरू सफल भएका छन्। एउटा आन्दोलनको यो फरक स्वरूपका रूपमा लिन सकिन्छ। तर तिनकुने घटनालाई जसरी राजावादीहरू बदनाम भए, जसरी हिंसा मचाइयो, वितण्डा मचाइयो, सार्वजनिक सम्पत्तिदेखि सरकारी सम्पत्ति, व्यक्तिको ज्यान गयो, त्यसबाट राजावादी आन्दोलन जनताको नजरमा सकारात्मक हुन सकेको थिएन। र वैशाख 7 गतेको आन्दोलनमा जसरी राप्रपाले रणनीतिक रूपमा आन्दोलन गर्यो र सरकारले तोकेको निषेधित क्षेत्र तोड्न सफल भयो, यसले भने आन्दोलनको एउटा नयाँ म्यासेज जनतामा गएको छ। यसरी सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले पनि आफ्ना गतिविधिबाट सरकारलाई दबावमा पार्न सकिन्छ भन्ने एउटा असल उदाहरणका रूपमा यसलाई लिन सकिन्छ। यद्यपि आजको आन्दोलनले जुन खालको धक्का सरकारलाई दिनुपर्थ्यो, जुन खालको यो व्यवस्था ढाल्ने गरी जुन खालको प्रचारबाजी राजावादीहरूले गरिरहेका छन्, त्यसमा भने कुनै खालको प्रभाव देखिँदैन। यो खालको आन्दोलनले यो व्यवस्था ढल्नेमा कोही पनि विश्वस्त छैनन्। तर पछिल्लो समय सरकारका विभिन्न गतिविधिले गर्दा जनतामा निराशा पक्कै छ र गणतन्त्रात्मक यो सङ्घीय व्यवस्थामा अपेक्षाकृत जनताले आशा गरे अनुरूप परिवर्तन, विकास नपाएपछि व्यवस्थाप्रति जनताको चर्को विरोध र असन्तुष्टि पक्कै छ।
सहभागी सम्पूर्ण राष्ट्रवादी सम्पूर्ण महिला पुरुष सम्पूर्णलाई म पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज यो भ्रष्ट सरकारले, यो नालायक सरकारले, यो तस्करले चलाएको सरकारले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू भातृ संगठनका हाम्रा साथीहरूलाई उनीहरूले चाहिँ समातेर सिंहदरबारको परिसरबाट बाहिर लगेको त्यो कार्यक्रममा म पनि थिएँ। हामीले अस्ति नै भनिसकेका थियौँ, हामीले निषेधित एरिया तोड्छु भनिकन हामीले त प्रधानमन्त्री बस्ने कार्यालय, गृहमन्त्री बस्ने कार्यालय सिंहदरबारबाट तोडिकन देखाइदियो। आज यो भ्रष्ट सरकारले राजेन्द्र लिङ्गदेल पार्टी अध्यक्षलाई किन समात्नु परेको छ थाहा छ तपाईँहरूलाई? पोखरा एयरपोर्टमा जुन भ्रष्टाचार 14 अरब रुपियाँ खाएको कारबाही गर भनेपछि अनिपछि यिनीहरूले राप्रपालाई जहिले पनि जनताको आवाजमा हामी छौँ, जतिसुकै यिनीहरूले हामीलाई पकड धकड गरोस्, हामी दब्नेवाला छैन। राष्ट्र राप्रपाको लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि जनता हुन्छ। राष्ट्र र जनताको लागि जे जान त परिजाओस्, गोली थाप्न पनि हामी तयार। त्यसकारण यो कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई म पार्टीको तर्फबाट, म राप्रपाको मात्र नभइकन यो राष्ट्रको नागरिकको हैसियतले, जनप्रतिनिधिको हैसियतले सबै राष्ट्रवादी साथीहरूलाई धन्यवाद दिन्छु।
हाम्रो नेताहरू रिहाई गर्दैसम्म हामी यहाँ शान्तिपूर्ण रूपमा केही सवारी आवागमनलाई हानि नपुग्ने गरी हामी यहाँ बस्छौँ। अत्यन्त अनुशासित ढङ्गबाट बस्छौँ हामी यहाँ, अत्यन्त अनुशासित।
तपाईँहरूले गर्दा सवारी आवत जावतमा समस्या भइरहेको छ, त्यही भएर तपाईँहरू यतातिर नबस्दिनु होला सही छ।
हामी आवत जावतलाई सहज बनाउँछौँ, सवारी आवागमन बन्द हुँदैन। हामी अनुशासित भएर यहाँ बस्छौँ। हाम्रो नेताहरू नछोड्दासम्म, नेताहरूलाई माला लगाएर मात्र हामी यहाँबाट जान्छौँ।
यहाँ हेर्न सक्नुहुन्छ, निषेधित क्षेत्र तोड्ने भन्दै अगाडि बढिरहनु भएको छ।
धन्यवाद।